अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले विश्वविद्यालयलाई प्राज्ञिक उन्नयन र अनुसन्धान गर्ने थलोका रूपमा विकसित गर्नुपर्नेमा जोड दिनुभएको छ। नेपाल प्राध्यापक संघद्वारा आइतबार काठमाडौँमा आयोजित प्रमाणपत्र वितरण तथा कार्यभार हस्तान्तरण समारोहमा मन्त्री पोखरेलले विश्वविद्यालयलाई राजनैतिक महत्वाकांक्षा पूरा गर्ने थलो बनाउन नहुने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले आगामी दिनमा विश्वविद्यालयलाई ज्ञान तथा अनुसन्धानात्मक थलोका रूपमा विकास गर्न सबै मिलेर लाग्नुपर्ने उल्लेख गर्नुभएको छ। जंगलमा फिरन्ते जीवनयापन गर्दै आएका राउटे समुदायलाई पोसिलो खानेकुराका साथमा न्यानो कपडा वितरण गरिएको छ। अत्याधिक चिसोबाट जोगाउन विभिन्न सङ्घ संस्थाको सहयोगमा ती समुदायलाई बस्तीमै पुगेर रु 4,50,000 बराबरको सामग्री वितरण गरिएको हो। जकेट, कम्बल, हाइनेक, चामल, पिठो, घिउ लगायतका सामग्री वितरण गरिएको राउटे उत्थान प्रतिष्ठान नेपालका अध्यक्ष सत्यदेवी खड्काले जानकारी दिनुभएको छ। राउटे अगुवाले चिसोले सतायो भनेर खबर पठाएपछि विभिन्न व्यक्ति सङ्घ संस्थाबाट सहयोग जुटाइएको बताइएको छ। राउटे समुदायका मुखिया सूर्यनारायण शाहीले अत्याधिक चिसोका कारण बालबालिकाको स्वास्थ्यमा समस्या देखिएको बताउनु भएको छ। प्रतिष्ठानका अध्यक्ष खड्काले लोपोन्मुख समुदायको जीवन रक्षामा सबैले सहयोग गर्नुपर्ने बताउनु भएको छ। ती समुदाय हाल दैलेखको गुराँस गाउँपालिकाको गुराँसे जंगल क्षेत्रमा बस्दै आएका छन्। रोल्पामा पहिलो पटक मुटु सम्बन्धी निशुल्क शिविर सम्पन्न भएको छ। रोल्पा नगरपालिकाको पहलमा भएको उक्त शिविरमा जिल्लाका 1200 बढीले सेवा लिएका छन्। रोल्पा अस्पताल रेउघामा सम्पन्न उक्त शिविरमा 1200 जनाको सामान्य परीक्षण गरिएको थियो। 500 बढीलाई औषधि वितरण गरिएको शिविरमा 123को रक्तचाप परीक्षण, 385को ECG र 521को इको परीक्षण गरिएको थियो। शिविरमा आएका मुटु रोगका 27 जटिल बिरामीलाई शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्र काठमाडौँमा सिफारिस गरिएको रोल्पा नगरपालिकाले जानकारी दिएको छ। सिफारिस गरिएका बिरामी र तिनका एक सहयोगीलाई यातायात खर्च सहित निशुल्क शल्यक्रियाको व्यवस्था आयोजकले बेहोर्ने भएको छ। सदरमुकाम स्थित भानुजन माध्यमिक विद्यालयमा अध्ययनरत 5 विद्यार्थीलाई इन्द्रबहादुर श्रेष्ठ स्मृति प्रतिष्ठानले छात्रवृत्ति प्रदान गरिएको छ। प्रतिष्ठानद्वारा आइतबार ताप्लेजुङमा आयोजित कार्यक्रममा कक्षा 10मा अध्ययनरत मनकुमार शाह शङ्कर र सुजन इधिङ्गो, कक्षा 6का पेम्बा छिरिङ शेर्पा, पासाङ दोमा शेर्पा र कक्षा 9का कञ्चन पन्दाकलाई जनही रु 12,000का दरले जेहेन्दार छात्रवृत्ति प्रदान गरिएको हो। स्वर्गीय इन्द्रबहादुर श्रेष्ठका सुपुत्र तथा प्रतिष्ठानका सदस्य अमर श्रेष्ठले ती विद्यार्थीलाई छात्रवृत्ति हस्तान्तरण गर्नुभएको छ। विक्रम सम्वत 2063मा स्थापित प्रतिष्ठानले स्थापना कालदेखि छात्रवृत्ति प्रदान गर्दै आएको छ। फिलिपिन्समा आएको आँधीका कारण मृत्यु हुनेको संख्या बढेर 41 पुगेको छ। चर्चित पर्यटकीय ग्रामीण क्षेत्रमा क्रिसमसकै दिनदेखि आएको आँधीका कारण आइतबारसम्म 41 जनाको मृत्यु भएको हो। हजारौं व्यक्ति अझै पनि शरणार्थी स्थलमा रहेको जनाइएको छ। राष्ट्रिय प्रकोप व्यवस्थापन कार्यालयका प्रवक्ता मार्क तिम्बलले आँधीका कारण अझै पनि 12 जना हराइरहेको र उनीहरूको खोजी भइरहेको जानकारी दिनुभएको छ। प्रति घण्टा 195 किलोमिटरको गतिमा आँधी आएको थियो। आँधीपछि फिलिपिन्समा विद्युत सेवा, मोबाइल फोन र इन्टरनेटको नेटवर्क अवरुद्ध भएको थियो। कतिपय ठाउँमा यसका संरचनामा क्षति पुगेको सरोकारवालाहरूले जनाएका छन्। त्यसै गरी सडक र विमानस्थलहरूमा पनि ठूलो मात्रामा क्षति भएकाले धेरै समय उडान सेवा र यातायात सेवा रद्द गरिएको थियो।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।